सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनबारे छोरीलाई 1 करोड खर्च गरेर विदेशमा डाक्टर पढाएको भन्ने अफवाह सामाजिक सञ्जालमा व्यापक रूपमा फैलाइएको छ। यो हल्ला पूर्ण रूपमा झुटा, निराधार र बदनियतपूर्ण भएको भन्दै नेपाली कांग्रेसका नेता एवं निवर्तमान सांसद डाक्टर सुनिल शर्माले आफ्नो सामाजिक सञ्जाल मार्फत वास्तविकता सार्वजनिक गरेका छन्। डाक्टर शर्माको यो प्रष्टीकरणले महावीर पुनको सादगी जीवन र इमानदारितामाथि लगाइएको आरोपको खण्डन गरेको छ। डाक्टर शर्माले यो विषयमा कलम चलाउनु नपर्ने भए पनि उनको मनले नमानेको बताएका छन्। 3 दिनसम्म यस विषयमा छटपटी भएपछि समाजले गुलाम नभनोस् भनेर सत्य बोल्ने साहसका साथ यो विषयलाई बाहिर ल्याएको उनले उल्लेख गरेका छन्। सत्यको पक्षमा उभिनु आफ्नो आत्मालाई न्याय दिनु बराबर भएको उनको भनाइ छ। डाक्टर शर्माले एभरेस्ट मिडियाका सञ्चालक दीप केसी मार्फत महावीर पुन सरलाई भेट्न उनकी श्रीमती इन्दिरासँग किर्तिपुर स्थित राष्ट्रिय आविष्कार केन्द्र पुगेको स्मरण गरेका छन्। त्यहाँ सरसँग लामो संवाद गर्ने अवसर पाएको र उहाँको संस्था र कामहरू देखेर आफू अत्यन्त प्रभावित भएको उनले बताए। कुराकानीका क्रममा छोरीको अध्ययनबारे चर्चा हुँदा डाक्टर शर्माले नै पहल गर्दै यदि चिकित्सा शिक्षा आयोगले निर्णय गरेमा छोरीलाई काठमाडौँ मेडिकल कलेज वा नोबेल मेडिकल कलेज मध्ये एउटामा पूर्ण छात्रवृत्तिमा प्रवेश दिलाउन सकिने प्रस्ताव राखेका थिए। यसका लागि डाक्टर शर्माले चिकित्सा शिक्षा आयोग समक्ष लिखित अनुरोध समेत गरेको र काठमाडौँ मेडिकल कलेज तथा नोबेल मेडिकल कलेज दुवैको तर्फबाट गुनासो पनि पेश गरेको उल्लेख गरेका छन्। यस क्रममा काठमाडौँ मेडिकल कलेजद्वारा चिकित्सा शिक्षा आयोगमा गरिएको पत्राचार अहिले पनि प्रमाणका रूपमा सुरक्षित रहेको उनले बताएका छन्। तर यो प्रयास पूरा हुन सकेन। चिकित्सा शिक्षा आयोगको प्रयास सफल नभएपछि डाक्टर शर्माले महावीर पुन सरलाई फोन गरी बाहिर पठाउने बाहेक अर्को विकल्प नभएको बारे सम्झाएका थिए। सुरुमा महावीर सरले अलिक आनाकानी गरे पनि डाक्टर शर्माले पैसाको समस्या भए आफूहरूले सहयोग गर्ने र डाक्टर गोविन्द केसीको आन्दोलन तथा नेताहरूको गलत नीतिका कारण नेपालमा धेरै मेडिकल र डेन्टलका सिटहरू काटिएको, 200 जति नर्सिङ कलेजहरू बन्द भएकोले पुन जस्तै धेरै नेपाली अभिभावक पीडित भएको बताएपछि उनी सहमत भएका थिए। त्यसपछि डाक्टर शर्माले महावीर पुनकी छोरीलाई आफ्ना पुराना साथी डाक्टर नरेन्द्र मिश्र कहाँ पठाए। डाक्टर मिश्र त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका ब्याचमेट हुन् र पुतली सडक स्थित आधार एजुकेसन प्रालीमा कार्यरत छन्। नानीको भर्ना प्रक्रिया सुरु भएपछि डाक्टर शर्माले मिश्रजीलाई महावीर पुन सर जस्तो इमान्दार र देशका सम्पत्ति समान व्यक्तिबाट कुनै कन्सल्टेन्सी शुल्क नलिन र नानीलाई राम्रो कलेजमा पठाएर उनको सुरक्षा सुनिश्चित गर्न अनुरोध गरेका थिए। यसरी ढाका विश्वविद्यालय अन्तर्गत नानीको जहारुल इस्लाम मेडिकल कलेज वाजिदपुरमा एमबीबीएस शिक्षामा भर्ना भयो। महावीर पुनकी छोरीको नेपालको चिकित्सा शिक्षा आयोगको एकीकृत प्रवेश परीक्षामा उत्तीर्ण भएर र्याङ्किङ नम्बर 9627मा नाम निस्किएको थियो। एमबीबीएसका लागि मासिक शुल्क 621 अमेरिकी डलर अर्थात् नेपाली 87,591, जम्मा खर्च 41,000 अमेरिकी डलर लाग्ने रहेछ। डाक्टर शर्मालाई प्राप्त सूचना अनुसार अहिलेसम्म महावीर पुन सरले 50% भन्दा बढी तिर्नु भएको छैन। यो खर्च उहाँले आफ्नो तवरले जुटाउँदै भुक्तानी गर्दै आउनु भएकोमा डाक्टर शर्मा विश्वस्त छन्, किनभने उहाँले आर्थिक सहयोग गर्न खोज्दा पुनले अहिलेलाई ठिकै छ, मैले गर्न सक्छु भनेका थिए। बजारमा हावादारी रूपमा यस सम्पूर्ण प्रक्रियामा 1 करोड खर्च गरिएको भन्ने कुनै आधार नभएको डाक्टर शर्माले बताएका छन्। बरु डाक्टर नरेन्द्र मिश्र जस्ता साथीहरूले सहयोग गरेर सबै काम पारदर्शी ढंगले सम्पन्न गरिएको हो। डाक्टर शर्माका अनुसार झुटा हल्लाले एकजना सोझो निस्वार्थ भावनाबाट अभिप्रेरित भई आफ्नो काममा समर्पित जनजाति मूलका व्यक्तिप्रति यसरी आधारहीन आरोप लगाउनेहरू गलत नियतका हुन्। उनले महावीर पुन सर जस्ता समाजसेवीलाई निरुत्साहित गर्ने प्रयास असफल हुनुपर्ने र हामी सबैले उहाँलाई निरन्तर उत्साह, समर्थन र सम्मान दिनुपर्नेमा जोड दिएका छन्। डाक्टर शर्माले समाज र देशको लागि सबै एकजुट हुनुपर्ने र निराधार हल्लामा नलागी प्रमाण र सत्यको आधारमा मात्रै बोल्नुपर्नेमा जोड दिएका छन्। उनले महावीर पुनको सादगी जीवनशैलीको पनि प्रशंसा गरेका छन्। महावीर पुन न त साइरन जडित सवारीमा छन्, न त उनका अघि पछि सुरक्षाकर्मी र आसेपासे नै छन्। संसारले नै कल्पना समेत गर्न नसक्ने सादगी मन्त्री नेपाल र नेपालीले पाएका छन्। कार्यालय समय बाहेक सरकारका कुनै पनि सुविधा नलिने पहिलो दिन नै घोषणा गरेका मन्त्री पुनको सरकारी निवास पनि मन्त्रालयमै रहेको छ। उनको भान्सासहित सुत्ने कोठाको प्रबन्ध पनि सामान्य रूपमा मिलाइएको छ। मन्त्रालयमै सुत्ने र भान्सासहित काम गर्ने महावीर नेपालको इतिहासकै पहिलो मन्त्री हुन्। मन्त्रालयको काम बाहेक उनी सरकारी गाडी चढ्दैनन् भने अनावश्यक सुरक्षाकर्मी समेत फिर्ता गरिदिएका छन्।